हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज पनि नयाँ भिडियो सहित म उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। आज चाहिँ भर्खर स्कुलदेखि आइपुगेको होइन, यहाँनिर भर्खर घाम डुब्दै रहेछ। घरमा आएको नुलामुङ र म, अनि सकिला चाहिँ छैन रहेछ होइन। साहेबुङ चाहिँ बिरामी छ, सुतिरहेको रहेछ माथि, एकदम मस्त सुतेको हुनाले मैले त केही डिस्टर्ब नगरी म चाहिँ यहाँ झरेँ। अब म चाहिँ दाउरा काट्न जानुपर्ने होइन नुलाम्बुङसँग। नुलाम्बुङ बुढा कता हौ? दाउरा काट्नु जाउँ ल नानी र म। ए ल, अनि मेरो डोका कहाँ छ है? हजुर माछा मालिकको काटेको छेउमा भनेको भयो त अस्ति। के खाएको नानी त अनि? चक्लेट। नुलाम्बुङ हेरौँ है दर्शकहरू, आउनु बित्तिकै चक्लेट खान्छ। खोइ चक्लेट चाहिँ? ए ल, यहाँ मेरो लैजाउँ न त है डोका यो चाहिँ बन्दको चरो। नानी पनि दाउरा काट्ने कि होइन बन्चरोले? ल काट्ने सके त काटिहाल्थ्यो नि है, सक्दैन के गर्नु, सके त काट्थ्यौ नि भनेको नि, सक्दैन भने त हाम्रो नानी हाम्रो स्ट्यान्ड लानु पर्थ्यो, कहाँ छौ? स्ट्यान्ड भए त चाहिन्छ हौ स्ट्यान्ड। अस्टेन अस्टेन ट्राइपोड मात्रै छ त यहाँ, कहाँ रहेछ हौ स्ट्यान्ड त? तर छ अँध्यारोमा है, अँध्यारोमा। सो दर्शकबिनहरू नै नानी स्ट्यान्ड बोक्ने। अब म चाहिँ काममा लाग्दैछु होइन नुलाम्बुङसँग। नुलाम्बुङ चाहिँ मेरो भिडियो खिच्ने पार्टनर हो चाहिँ, साहेबुङले पनि खिच्छ घरिघरि। भिडियो खिच्दैछ ले के भन्दा खिच्दै, अहिले बोल्दै होइन न खिच्दै। खै त चक्लेट गोजीमा लगाएर, के अरे मुखमा लगाएर है। गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, छड्के केस कोर्नु माया साह्रै लजाउँछ साह्रै सुहाउँछ अरे नि। ल हामी चाहिँ जाँदैछौँ है नुलाम्बुङको आँखा ढाडमा पनि छौँ। अझ मामु चाहिँ कता जानुभएछ त? Sakila is not here at the home. Where has she gone?
Chicken.
Chicken banana यहाँ पर्छ ठुलो चिकन चाहिँ खुट्टा बिग्रेछ है। हाम्रो बाइकको यहाँनिर सोरुम। हजुर हजुर चिकन
बाबा, होइन।
हेन हेन हो यो। ल घाम डुबिसक्यो है दर्शक बन्धुहरू। अहिले चाहिँ बेलुकाको 4 o'clock भन्दै थियो अघि, अहिले 4:13 16 जति भयो होला। अब एक भारी दाउरा लिएर के गर्ने हामी नानी? एक भारी दाउरा लिएपछि काम गर्ने। भिडियोमा चाहिँ हाल्नुपर्ने छ। नुलामुङ चाहिँ के काम गर्छ? खाने काम होला सायद होइन, eating action. So guys keep on continue watching होइन। We are going to cut wood. काठ, वुड भनेको काठ भनेर पढाउनुहुन्थ्यो हामीलाई होइन। दाउरा पनि वुड नै होला सायद। लग भन्नु भने यत्रो यत्रो मुढालाई भन्ने चलन छ है, होइन त सिममा अन्तम्मा रहेछ। अनि यता उ ट्याम्के डाँडा क्या मजाले खुलेको छ। काकीले घाँस ल्याइसक्नु छ। खै त्यहाँ दाउरा खोज्नु गएको कता हराएको नि? हाम्रोलाई भेट्नु भएन, कता गएछ आज?
सोद्धा चाहिँ सम्झाउनु जाने थियो भन्नुहुन्थ्यो
ए तल पो रहेछ क्या हो।
होला कि त्यो उकेलाइसक्यो चाहिँ सोद्धा ऊ हाम्रो त झार कि सुकिसक्यो होला जाने भन्नु।
ए ल सुकी त सक्यो अस्ति नै झारिसकेको। तल पो त्यसो नि स्याउला काट्नु पो गएको रहेछ क्या यी तल्लोमा।
होइन देखेँ कि तर होइन परमिला बाजेको होइन ऊ हो।
कान्छी बोजू अहिले नचिनेको रहेछ त।
होइन, कान्छी बाजे होइन, उहाँको सदस्य थियो।
अलि गएर हेर न पल्लोमा, लु पल्लोमा गएर हेर न नत्र माथि कुनातिर पसिजानु भएको छ कान्छी बोजू भने त हस् है केले खोज्यो।
हजुर खै
ल यो चाहिँ हाम्रो काकाको घर यहाँनिर होइन, लिप्नु आउनुभएको रहेछ। हाम्रो कान्छी काकी घर लिप्नु आउनुभएको रहेछ। अब ल है छिटै।
बाबा ऊ त होइन, दिनु न।
हजुर पैयुँ, त्यो पैयुँ
पैयुँ न स्कुलमा पनि होइन उम्रेको छ,
फुलेको छ भन न, उम्रेको छैन।
फुलेको छ।
अनि चाँडै नै यहाँ चाहिँ हाम्रो एन्नुमा राई होइन को चाहिँ शुभ गुन्यु चोली हुँदैछ।
उसको गुलिन्छु
गुन्यु चोली एन्नुमा आन्टीको होइन,
लुकुन्डी राख्ने चाहिँ को
को हो को हो नि अब खै। अनि अब त्यसको भिडियो चाहिँ अब हाम्रोबाट आउँदैन, किनकि no allowed for taking video होइन, त्यहाँनिर चाहिँ हामीलाई अलाउड छैन। कतै कतै कहीँ कतै हामीले कोही कोही बेला खिच्छौँ होइन, नखिचिदिनु भन्नुहुन्छ उहाँहरू। सो यहाँनिर ब्याकग्राउन्डमा यही एउटा पैयुँ फुलेको छ, पैयुँ फुल यो बुनुले देखाउनु भन्ने छ होइन, यही हो पैयुँ।
ए बाबा यो पनि फुल्ने चाहिँ के हुन्छ?
पैयुँले केही पनि गर्दैन, यतिखेर फुल्नेसको सिजन हो यो। अनि एउटा उखान छ क्या दर्शकबिनहरू, हाम्रो नेपाली उखान, पैयुँ फुल्दा माइती जानु अनि आरू फुल्दा घर आउनु भन्ने उखान छ छोरीचेलीहरूलाई। किनकि यतिखेर चाहिँ अब बाली नाली भित्राइसकिएको भइन्छ, अनि माइतमा गएर हिउँदाभरि खानु अरे, अनि आरू फुल्दा चाहिँ जब बिउ बिजन राख्ने समय हुन्छ त्यसपछि आफ्नो खेतीपाती गर्नु आउनु अरे भन्ने यो बुढापाकाले भनेको छोरीचेलीहरूलाई होइन। त्यस्तो त गर्नु भएन नि अहिलेको जमानामा, किनकि आफ्नो घर गरी खानुपर्ने हुन्छ, आफ्नो भविष्य बनाउनु पर्ने हुन्छ होइन। कस्तो जाडो आयो फेरि, चिसो भयो त।
चिसो
हाम्रो नुलाम्बुङले पो त ठिक गरेछ त है, ज्याकेट बाक्लो लगाएर। तर म त उहाँ गएर दाउरा काट्दा अहिले फेरि गर्मी भइहाल्छ नि। ल नुलाम्बुङ अगाडि अगाडि हिँड्दैछ यहाँनिर नि नुलाम्बुङ
घाउ परेको
घाँस।
कोरोना लागेको।
अझै हामी अस्ति हामीले मालिङ्गो काटेको ठाउँमा आइपुग्यौँ नि।
माछा।
माछा मारेको यहाँ हो खोइ ले होइन, मास्तिर नि माथि पो त दाउरा त माथिल्लो घुम्तीमा। ल जाउँ जाउँ,
थुक
थुक होइन फिज हो, फिज भन्छ त्यसलाई, पानीको फिज भन्छ के।
पानीको
ले होइन, ओ भएन उता पो त रोटे रोटे, यता त होइन त, रोटै रोटै हिँडेर त लिएको त नुलाम्बुङलाई मैले त, नभए त म कहाँ ल्याउँथेँ।
ए
ल हामी चाहिँ गइरहेका छौँ यहाँनिर है, नुलाम्बुङ लौरो टेक्दै टेक्दै हिँड्दैछ।
बाबा यो के हो?
त्यो मालिङ्गो नि बिग्रेको किचिएर त्यस्तो भएको मालिङ्गोको बोट हो त्यो।
ए होइन, मालुङ्गो होइन, सानो भएको के यो नबनाउने
मालिङ्गो काट्ने लै बिनायो बाजा, मालिङ्गो काट्ने लै बिनायो बाजा, कर्दैले कपेर ए नि हजुर भन्ने गीत सुनेको कि होइन नानीले?
आहा आहा
हो त्यस्तै हो यो मालिङ्गो क्या। यहाँनिर चाहिँ ए यो खुकुरी ल्याउनु पर्थ्यो नानी, खत्तम भएछ।
त्यसरी गर्दैन।
ल आइपुगिहाल्यो त नानी दाउरा काट्ने, ऊ माथि दाउराहरू यस्तो भिरमा आइपुगेछौ। आमामामा अब भिर त। ल पहिले दर्शक मित्रहरू यो बाटो थियो होइन, यहाँनिर यो रोडले गर्दा पुरिएर त्यो ढुङ्गाको बाटो भएर आउँथ्यौँ हामी, यहाँ ट्याक्क छिर्थ्यो है। अहिले त भिर भएछ, भिर भएछ हौ नानी भिर। हो यहीँ ठ्याक्कै आइपुगिन्थ्यो नि। ल अब यही मुढाहरू दाउरा काटेर लानुपर्ने छ हौ दर्शक बिन्दुहरू, सुक्खा हेर्नु। दाउरा त साह्रो साह्रो भइगएछ हौ नानी, मजाले सुकेर त भयो त।
अब चाहिँ जानुपर्छ ल, कि बस्ने हो यहीँ नै?
जाने।
जाने बसौँ न नभए यतै नै।
अनि लाइटर चाहिँ खै? लाइटर।
लाइटर कहाँ छ खोइ लाइटर चाहिँ?
लाइटर होइन, अनि लाइटरले आगो ताप्ने होइन?
ए अँ, लाइटर भए त अब हुन्छ त, छैन रहेछ।
अनि केमा सुत्ने?
सुत्ने त खोइ भुइँमै त्यत्तिकै।
लु भयो।
दाउरा लैजाउँ। त्यतिकै सकिन्छ कि यो सबै नै भिजेको भए पनि। दाउरा भिजेको छ है दर्शकवृन्दहरू, चिसो छ एकदमै, गरौँ गरौँ छ। पहिले लु यति नै होस्। होइन नि अब त
हस्।
यिनीहरू लाग्यो। नुलाम्बुङ अगाडि अगाडि, मिलन साम्पाङ पछाडि पछाडि, नुलाम्बुङ साम्पाङ अगाडि अगाडि नि, नुलाम्बुङ साम्पाङ नि तिमी।
राई हो राई।
राई हो राई। हामी साम्पाङ भने जस्तो हो उहाँहरूको सामसुङ राई पछा। ल दर्शकवृन्दहरू लाग्दैछौँ है घरमा।
बाबा होइन,
हजुर अँ अँ साम्पाङ भनेको हाम्रो पाछा, पाछा हो कि थर, अँ थर। ल यस्तो दुःख गर्नुपर्छ हौ दर्शकवृन्दहरू, के गर्नु, ग्यास ल्याइएको छ र पनि दाउरा पोल्नै पर्छ जाडोमा होइन, सुँगुर चारो सिन्नु पर्यो, रक्सी पार्नु पर्यो, त्यसको लागि त यहाँ त रोडमा अहिलेसम्म दाउरा पाइराखेको छ है हल्का फुल्का। अब केही समय पछाडि फेरि महँगी हुने रहेछ, केही वर्षपछिदेखि चाहिँ दाउरा यहाँ पनि टाढा जानुपर्छ होला। ल हामी चाहिँ खोलामा आइपुगेको दर्शकवृन्दहरू। नानी अगाडि अगाडि बिस्तारै हिँड है, हात खोलेर हिँड न बिस्तारै आफै ल, कि सक्दैन। ल ए छोड छोड, झन्डै तान्यो मलाई, बिस्तारै झन्डै तानी लगायो पानीमा छाउले त, बिस्तारै ल। हो त्यसरी हो त, टेक्ने अलग्गै। अँ हिँड न हिँड, खै खै खै, हो त्यसो हो नि त। झन्डै तानी लडायो नि हौ है, झन्डै तानी लडायो नि भुन्टिनाले त मलाई त। खोला पार गरी है। अनि कहाँ म सक्छु त अनि भारीसँग। अनि ल घर आइपुग्नु लाग्यो नि। नुलाम्बुङ नुलाम्बुङ यहीँ भारी बोकेर नुलाम्बुङ टन्नै भारी बोक्यो नुलाम्बुङले खतरा। नुलाम्बुङले भारी बोकेको हेर्नुहोस् है दर्शकवृन्दहरू, घाम डुबेर डाँडामा पुग्यो, घाम डुब्यो डाँडामा, मासु मन पुग्यो भाँडामा, मासु पाक्यो भाँडामा।
बाबा यता चाहिँ के हुन्छ नि होइन, यता घाम लागेपछि होइन, उता चाहिँ होइन ऊ घाम जान्छ, अनि यता घाम सुकेपछि होइन उता जान्छ।
हजुर अँ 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 उता जान्छ पहाडीपट्टिदेखि पनि उतै उतै भर्खर घाम डुबेको नि, अब दिनभरि घाम लाग्यो भने त नि कहाँ कहाँ आराम गर्नु बुढालाई।
किन?
ए म रामचन्द्रमा माङ्बु सी खाटमा नि माग्ने मागेको नि आठो सतेको बेलामा फोन मुङ्सु बेला न कोही बेला मैले लामो गएपछि बिहानी ए सजिलो बुढा खुइसानी मागेको नि आठो फोन मुङ्सु सतेलेकोमा। ल खै भारी ए नानीको भारी देखाउँछ जान्दछ एक्ट गर्नु त हाम्रो लुलाबुङ त नि।
ए नुलाम्बुङ त साथीहरूले
सबैले नुलाबुङ नुलाबुङ।
सबैले त्यसो भन्छ नि। भारी बोकेको देखाउ त खै कसो अरे, मेरो भारी यी भन्दैछ आउँदैछ ती। नुलाम्बुङले खतरा भारी बोक्दैछ भने त इस मेरो भारी भन्दै। हाँस भएकै कुखुरा चल्ला हो, मर्ल्यौ है मर्ल्यौ। ए आका मर गेले हम। टोपी बाङ्गेर यस्ता भयाङ मान्छे बाङ्गेर। गरिबको जिन्दगी, झोपडीको बास छ, मान्छे बुढो भइसक्यो, तरुनीको आश छ भन्छ अरे। के गर्दैछ मिस्टर साहेबुङ चाहिँ यहाँनिर? ए आगो फुक्ने, ल साहेबुङले आगो फुक्दै रहेछ, छिटो फुक्ने।